पछिल्लो 24 घण्टामा 2231मा कोरोना पुष्टि, 9722 संक्रमणबाट मुक्त, थप 19 जनाको मृत्यु। मनाङका बाढी प्रभावितलाई प्रचण्डले भने सरकारले पूर्ण रूपमा सहयोग गर्छ। 15 देशबाट 1 अर्ब 65 करोडको डाइपर आयात, भैरवा लुम्बिनी सडक खण्ड 6 महिनामै भत्कियो। एमसीसीको विरोधमा माइती घरमा टर्च बालेर प्रदर्शन, पुल नहुँदा बर्दियाको भोरा टापुवासीलाई आवतजावतमा सास्ती। प्रधानमन्त्री भन्छन् कोरोना महामारीको तेस्रो लहर सुरु हुने लक्षण देखिए अत्यावश्यक नपरी बाहिर नजानु। 4 महिनामै 60 रुपियाँ बढ्यो खाने तेलको मूल्य। कक्षा 12 को परीक्षा स्थगित गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। रौतहटमा मास्क नलगाए जरिवाना। कमेडी च्याम्पियन प्रतिस्पर्धी भरत मणिलाई कोरोना, क्लोज क्याम्पमा आइसोलेट। त्रिवीको स्नातक प्रथम वर्षको परीक्षा नरोकिने। नेपाली मुलुकी फुटबलर अस्मिता आले बेलायतको चर्चित क्लब टोटनह्यामबाट खेल्ने। मेस्सीका लागि 10 नम्बर जर्सी छाड्न नेमार तयार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण देशभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालभर 2231 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8866 PCR परीक्षणमा शनिबार थप 2231 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,12,740 पुगेको छ। यस्तै एन्टिजेन विधिबाट गरिएको 4707 परीक्षणबाट 987 जनामा कोरोना पोजिटिभ देखिएको छ भने 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 13,573 परीक्षणमा 7,218 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,038 पुगेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले आज 2077 सालको एसईई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर परीक्षा नतिजा सार्वजनिक गरेको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यालयहरूले पठाएको मूल्याङ्कनलाई बोर्डले प्रमाणीकरण गरेको बताए। 4,74,278 विद्यार्थीको नतिजा प्रमाणीकरण भएको पौडेलले जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को निर्धारित परीक्षा स्थगित गर्ने पनि निर्णय गरेको छ। बढ्दै गएको कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै कक्षा 12 को परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यही 31 साउनदेखि परीक्षा हुने गरी तालिका सार्वजनिक गरेको थियो। साउन 31 गतेबाट हुने भनेको कक्षा 12 को परीक्षा स्थगित गरेका छौँ। कोभिडको संक्रमणको परिस्थितिलाई आकलन गरेर निर्णय गरेका हौँ, उनले भने। स्थगित परीक्षा पुनः सञ्चालन गर्नुभन्दा 15 दिन अघि सूचना निकालेर बोर्डले पुनः सञ्चालन गर्ने जनाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले परीक्षा स्थगनका लागि शिक्षा मन्त्रालय तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस समेत गरेका थिए। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी प्रभावित जनतालाई सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हिमाल पारीको जिल्ला मनाङमा गत 1 असारमा गएको बाढी प्रभावित क्षेत्रको आज भ्रमण तथा अवलोकन गर्ने क्रममा उनले यसो भनेका हुन्। यो सरकारको साथ तपाईलाई छ, तपाईँको दुःखको साथमा हामी छौँ, गठबन्धन तयार छ। अध्यक्ष प्रचण्डले सिन्धुपाल्चोक र मनाङमा 100 वर्ष यताकै ठूलो बाढी र पहिरोले धेरै क्षति पुर्याएको उल्लेख गर्दै यसको समाधानका लागि भूगर्भविदबाट अध्ययन गराएर दीर्घकालीन योजना बनाउने बताएका छन्। उनले भने, तत्कालका लागि प्रभावित जनताको बसोबास र खाद्यान्न व्यवस्था गर्नेछौँ, दीर्घकालीन रूपमा पनि हामीले योजना बनाउनेछौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डको नेतृत्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बम्फा भूषाल लगायत जनप्रतिनिधिको टोलीले मनाङका पिसाङ, चामे, नासो गाउँपालिका विभिन्न वडाको बाढी प्रभावित क्षेत्रको अवलोकन गरेको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेज गर्न माग गर्दै शनिबार काठमाडौँमा टर्च बालेर विरोध प्रदर्शन भएको छ। राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीले एमसीसी सम्झौता मुलुकको हित विपरीत रहेकाले खारेजीको माग गर्दै काठमाडौँ माइतीघरमा टर्च बालेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी देशका लागि राष्ट्रघाती हुने र नेपाललाई विदेशी शक्तिको रणभूमि बनाउने भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। उनीहरूले राष्ट्रिय स्वाधीनताको विपरीत रहेको एमसीसी कुनै पनि हालतमा मुलुकको हितमा नरहेकाले यसलाई खारेज गर्नुपर्ने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। विदेशी ठेकेदार, विदेशी लगानी र विदेशी प्राविधिक सहितको परामर्शदाता कम्पनी राखेर निर्माण गरिएको भैरहवा लुम्बिनी सडक खण्ड 6 महिनामै भत्किएको छ। विस्तार गरिएको सडकमा ठुल्ठुला खाडल बनेका छन्, धेरै स्थान दबिएको छ। कालो पत्रै उक्किएर गिटी बालुवा छरपष्ट छन्। सडकको दायाँ बायाँ बनाइएका सर्भिस लेन ट्र्याक्टरले कोतरेर छाडेको जस्तै देखिन्छ। सडक गुणस्तरीय बनाउन सरकारले करोडौं रुपियाँ खर्चेर विदेशी प्राविधिक र परामर्शदाता राख्ने काम पनि स्थानीय ठेकेदारको झैँ कमसल देखिएको छ। यो सडक गुणस्तरहीन निर्माणको एउटा उदाहरण बन्न पुगेको छ। सडकको डिजाइन नै त्रुटिपूर्ण हो या डिजाइनमा उल्लेख गरिए अनुरूप सामग्री प्रयोग नगरी कमसल निर्माण गरिएको हो, छानबिनको विषय बनेको छ। निर्माणका क्रममा आयोजना र सरकारी पक्षबाट राम्ररी अनुगमन नहुनुको परिणाम यो भएको हो। त्यसैगरी अब अर्को समाचार। नेपालले आर्थिक वर्ष 2077-78 विभिन्न 15 मुलुकबाट 1 अर्ब 65 करोड मूल्य बराबरका डाइपर आयात गरेको छ। विशेष गरी नवजात शिशु, शल्यक्रिया गरेका बिरामी, ज्येष्ठ नागरिक तथा लामो यात्रा गर्नेले मलमूत्र अन्यत्र नजाओस् भन्नका लागि डाइपरको प्रयोग गर्दछन्। भन्सार विभागले प्रकाशन गरेको यो आगामी वर्षका प्रतिवेदनमा करिब 10 करोड 55 लाख डाइपर आयात भएको उल्लेख गरिएको छ। सोही आगामी वर्षमा नेपालले सबैभन्दा धेरै भारतबाट 1 अर्ब 50 करोड अर्थात् करिब 10 करोड थान डाइपर आयात गरेको थियो। त्यसपछि भियतनामबाट 50 लाखका 5,20,000 थान, पाकिस्तानबाट 31 लाखका करिब 15,000 थान आयात भएका प्रतिवेदनमा जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। एउटा पक्की पुलको अभावमा बर्दियाको भौरा टप्पु अर्थात् राजापुर क्षेत्रका जनताले शास्ति भोगेको वर्षौं बितिसकेको छ। तर पनि उनीहरूले भोग्दै आएको शास्तिप्रति कसैको ध्यान जान सकेको छैन। सानोतिनो कामका लागि पनि उनीहरूलाई हरेक दिन टिकापुर बजार पुग्नुपर्ने बाध्यता छ। तर दौलपुर घाट उनीहरूका लागि सदैव तगारो बन्दै आएको छ। त्यसैले उनीहरूले वर्षाको समयमा डुङ्गाको सहयोग लिनुपर्ने बाध्यताले पनि 27 वर्ष टेकिसक्यो। बर्दिया जिल्लाको भौरा टप्पु भनेर चिनिएको राजापुर क्षेत्रका स्थानीय बासिन्दा अति आवश्यक कामको लागि दैनिक जसो जोखिमपूर्ण यात्रा गर्न विवश छन्। राजापुर नगरपालिकाको उत्तरी भेग र गेरुवा गाउँपालिकाका स्थानीय बासिन्दाहरूलाई ससानो कामका लागि पनि टिकापुर बजार पुग्नुपर्ने बाध्यता छ। तर दौलपुर घाटमा पक्की पुल निर्माण हुन नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। स्वास्थ्य, शिक्षा र दैनिक उपभोग्य वस्तु खरिद गर्नको लागि टिकापुर जाने स्थानीयहरू जोखिम यात्रा गर्न बाध्य भएका हुन्। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालय त्रिवीले स्नातक तहको प्रथम वर्षको परीक्षा नरोकिने स्पष्ट पारेको छ। स्नातक प्रथम वर्षको व्यवस्थापन संकायको परीक्षा शुक्रबार सकिएको र अब थोरै विद्यार्थीको मात्र परीक्षा दिन बाँकी रहेकाले परीक्षा नरोक्ने मनस्थितिमा त्रिवी रहेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। उनका अनुसार भोलिदेखि विज्ञान र शिक्षाशास्त्र संकायको पनि परीक्षा सकिनेछ। अब मानविकी तथा सामाजिक संकायको मात्रै परीक्षा बाँकी रहनेछ। उक्त संकायमा विद्यार्थीको संख्या करिब 32,000 मात्र रहेकाले परीक्षा सञ्चालन हुने परीक्षा नियन्त्रक जोशीले बताउनुभयो। यी संकायको परीक्षा पनि आगामी 4 दिनमा सकिने भएकाले स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ पालना गरेर भए पनि परीक्षा सक्ने उहाँले बताउनुभयो। त्यसैगरी अब अर्को समाचार। टेलिभिजन सो कमेडी च्याम्पियनमा निर्णायक र दर्शकले मन पराएका प्रतिस्पर्धी भरतमणि पौडेललाई कोरोना संक्रमण भएको छ। अघिल्लो हप्ताको बुधबार उनलाई कोरोनाको लक्षण देखिएपछि गत साता परीक्षण गराएका थिए। उनलाई आइतबार कोरोना पोजिटिभ देखिएको हो। भरतमणिका अनुसार कोरोना रिपोर्ट पोजिटिभ देखिए पनि उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। म अहिले च्याम्पियनकै क्लोज क्याम्पमा आइसोलेट छु। स्वास्थ्यमा केही समस्या देखिएको छैन। उनले भने कोभिड संक्रमण भएपछि भरतमणि उत्कृष्ट साथको प्रतिस्पर्धामा देखिएका थिएनन्। ताप्लेजुङका भरतमणिले शोभा सर्वाधिक रुचाएका प्रतिस्पर्धीमा पर्दछन्। त्यसैगरी अब अर्को समाचार। सर्वसाधारणको भान्सामा प्रतिदिन प्रयोग हुने खाने तेलको मूल्य छोइ नसक्नु भएको छ। 4 महिनाको अवधिमा यसको मूल्य प्रति लिटर 60 रुपियाँसम्म बढेको खुद्रा व्यापार सङ्घको तथ्याङ्क रहेको छ। अब खाद्य वस्तुको मूल्य स्थिर रहे पनि खाने तेलको मूल्य अचाक्ली बढिरहेको छ। कारण केही थाहा छैन, तर अन्तर्राष्ट्रिय बजारमा बढेको बहानामा मूल्य वृद्धि गरियो, खुद्रा व्यवसायी चन्द्र थापाले भने।
कोभिडको अवसर पारेर मन लाग्दै गरे कोभिडले थलिएका सर्वसाधारणलाई यसले थप मार परेको छ। मूल्यवृद्धि भए पनि सरकारी निकायले ध्यान दिएका छैनन्, न त गुणस्तर परीक्षणमै उनीहरूको ध्यान रहेको छ। त्यसैगरी अब अर्को समाचार। रौतहटमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न निर्णय गरेको छ। नेपाल मास्क अभियान अन्तर्गत तपाईँको मास्क खै कार्यक्रमको आज बिहान गौरका बीपी चोकमा सुरुवात गर्दै जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निशुल्क रूपमा सर्वसाधारणले मास्क वितरण गरेका छन्। अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्दै सुरु भएको कार्यक्रम एक सातासम्म सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। रौतहटमा हाल 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण रौतहटका 118 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमण बढ्दा समेत स्थानीयले सचेतना नअपनाएपछि जिल्ला प्रशासन कार्यालयले मास्क नलगाउनेलाई नगद जरिमाना गराउने पनि निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको साझा प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सकिने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सुरु गरेको नेपाल मास्क अभियान सन्दर्भमा उनले दिएको भिडियो सन्देशमा सरकारको एक्लो प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सम्भव नभएकाले यसमा सबैको सहयोग हुनुपर्नेमा जोड दिएका हुन्। प्रधानमन्त्री देउवाले कोरोना भाइरस महामारीको तेस्रो लहर छिटै हुने लक्षण देखिएको भन्दै यसप्रति सबैमा सजग र सचेत हुनुपर्ने बताएका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन, हामी सबैले मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ, उनले भने। त्यसैगरी अब अर्को समाचार। नेपाली मुलकी फुटबलर अस्मिता आले बेलायतको चर्चित क्लब टोटनह्याम हटस्परका लागि खेल्ने भएकी छन्। टोटनह्यामले आफ्नो सामाजिक सञ्जाल मार्फत अस्मितालाई क्लबमा अनुबन्ध गरिएको जानकारी दिएको छ। अस्मिता इङ्ल्यान्डको राष्ट्रिय अन्डर 19 टिमकी डिफेन्डर हुन्। उनी यसअघि एस्टन भिल्लामा थिइन्। गत सिजनको वुमन सुपर लिगमा एस्टन भिल्ला 10औं स्थानमा रहेको थियो भने टोटनह्याम हटस्पर 8औं स्थानमा रहेको थियो। यद्यपि अस्मिता 19 वर्षको उमेरमै कुशल डिफेन्डरको रूपमा देखिएकी थिइन्। अहिले 19 वर्षकी अस्मिताको लागि यो अनुबन्धले भविष्यका अवसरको ढोका खोल्ने विश्वास गरिएको छ। अस्मिता वुमन सुपर लिग खेल्ने नेपाली मूलकी पहिली खेलाडी हुन्। त्यसैगरी अब अर्को समाचार। ब्राजिलियन स्टार एवं पेरिस सेन्टर जर्मेनका फरवार्ड नेमारले लियोनल मेस्सीका लागि 10 नम्बर जर्सी छाड्ने बताएका छन्। अर्जेन्टिनाका कप्तान मेस्सी PSG आएमा 10 नम्बरको जर्सी दिन तयार रहेको नेमारले क्लबमा प्रस्ताव गरेको गेट फ्रेन्च फुटबल न्युजले जनाएको छ। बार्सिलोनासँग सम्झौता नवीकरण गर्न असफल भएका मेस्सी पीएसजीमा जान सक्ने चर्चा भइरहेको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। आज प्रदेश नम्बर 1 कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर बदली हुनेछ भने केही स्थानमा पानी पर्ने सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 का केही स्थानमा मेघगर्जनसहित भारी वर्षा हुने महाशाखाले जनाएको छ। भोलि देशभर बदली रही धेरै स्थानमा पानी पर्नेछ भने राति गण्डकी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने महाशाखाले जानकारी दिएको छ। त्यस्तै सोमबार देशभर बदली रही धेरै स्थानमा वर्षा हुन सक्नेछ भने प्रदेश नम्बर 1 का केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।